आजको वचनमा डोर्याउन चाहन्छु र आजको वचनको शीर्षक चाहिँ छ आराधनाको अभिव्यक्तिहरू। इङ्ग्लिसमा चाहिँ यसरी भन्छ, the expression of worship. तपाईँहरूले यहाँ माथि पनि देख्न सक्नुहुन्छ एकछिनबाट। र आज मैले चर्चा गर्न चाहेको विषय चाहिँ के छ भने, हामी आराधना गर्छौँ, हामी परमेश्वरलाई प्रशंसा गर्छौँ, अनि यो प्रशंसाको विभिन्न अभिव्यक्तिहरू छ। अनि मलाई मेरो फाल्टै एउटा परमेश्वरलाई आराधना गर्ने मेरो आफ्नै बाटो छ, आफ्नै वे छ, र हरेक व्यक्तिहरूको आफ्नै वेहरू हुन्छ, आफ्नै तरिकाहरू हुन्छ परमेश्वरलाई आराधना गर्नका लागि। र आज चाहिँ म तपाईँहरूलाई विशेष एउटा मुख्य कुराहरूलाई म अलिकति यहाँ चर्चा गर्न चाहन्छु, जो चाहिँ म आफै पनि यसमा एकदम गम्भीर भएको छु। र आज मैले तपाईँहरूको बिचमा मैले त्यत्तिकै आएको छैन, मैले धेरै भन्दा पनि अझै धेरै अध्ययन गरेर, पढेर, अनि मैले विभिन्न आर्टिकल्सहरू भयो, विभिन्न मान्छेहरूले लेखेका उनीहरूका जिज्ञासाहरू, जति पनि कुराहरू छ, मैले धेरै पढेर आज तपाईँहरूको बिचमा एउटा मिठो खालको परमेश्वरको वचनद्वारा तपाईँहरूलाई र हाम्रो सबैको लागि, मेरो लागि पनि आजको बिचमा ल्याएको छु। र मैले अघि भनिहालेँ, आराधनाको अभिव्यक्तिहरू हामी आफआफ्नो किसिमले हामी परमेश्वरलाई आराधना गर्छौँ। र आराधना के के गर्दाखेरि चाहिँ आराधना हो, वास्तवमा आराधना गर्दाखेरि हामीले के गर्नुपर्छ भन्ने त्यो ठुलो, यो ठुलो विषय हो। तर आज मैले मेन ल्याउन खोजेको कुराहरू मात्रै म तपाईँहरू बिचमा राख्न गइरहेको छु। हालेलुया। र आजको विषय चाहिँ तपाईँले देख्नुभयो होला, आराधनाको अभिव्यक्तिहरू। The title चाहिँ छ the expression of worship. अब यो हामी डिटेलमा जानुभन्दा अगाडि आराधनाको केही परिभाषाहरू हामी हेर्नेछौँ। तपाईँले स्लाइड 2 मा लगाइदिन सक्नुहुनेछ। हालेलुया। र म एउटा वचनलाई पढ्छु, त्यस पछाडि म वचनको लागि म प्रार्थना गर्छु विशेष। र मैले आजको यो वचनको मेन गुदी चाहिँ मैले कहाँबाट ल्याएको छु भने लुकाको पुस्तक 7 अध्यायको 36 बाट म सुरुको म अलिकति एउटा पद पढेर म आजको वचनलाई सुरु गर्न चाहन्छु। लुका 7:36, Luke 7, chapter 7 verse 36. फरिसीहरूमध्ये एकजनाले उहाँलाई, यानि कि येशूलाई भोजन गर्न निम्तो दिए र उहाँ यस फरिसीको घरमा गएर खान बस्नुभयो। आमेन। र म वचनको लागि प्रार्थना गर्न गइरहेको छु, तपाईँ पनि सहभागी हुन सक्नुहुन्छ। प्रभु, तपाईँले भन्नुभएको छ वचन तपाईँ स्वयं हुनुहुन्छ प्रभु येशू। र कसरी हामीलाई तपाईँको वचनबाट हामीले सिकाउनु भएको छ, तपाईँ पुत्र आफैले, पिता आफैले पुत्रको परिचय हामीलाई प्रकाशको पुस्तकमा दिनुभएको छ प्रभु। र हामी सबै यो वचनको मेन उद्देश्य रहनेछ हामी तपाईँलाई उचाल्नका लागि र तपाईँबाट हामी सिक्नका लागि। हाम्रो सम्पूर्ण हृदयहरू एउटा मलिलो जमिन रूपी भएको होस् यस समय। पवित्र आत्मा तपाईँले हाम्रो बिचमा सेवा गर्नुहोस्, सेवा टल गर्नुहोस् आफ्नो वचनद्वारा, येशू प्रभुको नाउँमा, आमेन। हालेलुया। र हामी केही आराधनाको परिभाषाहरू हेर्नेछौँ। हामी डेफिनेसन्स अफ वर्सिप, हामी विभिन्न प्रकारले हामी आराधना गर्छौँ। र आजको विशेष दिनलाई हामी आराधना सेवामा जाउँ पनि भनी हामी नेपालीहरूले भन्ने गर्छौँ, वर्सिप सर्भिस। र हामी केही धेरै चाहिँ नहेरौँ, एक दुईवटा डेफिनेसनहरू हेऱ्यौँ। एउटा सुरुको डेफिनेसन मैले तपाईँहरूको बिचमा ल्याएको छु। आराधना भनेको विश्वासीले उसको मन, भावना, इच्छा र शरीरमा रहेको सबै कुराको प्रतिक्रिया। त्यहाँ मैले प्रतिक्रियालाई के अरे लाइन गरिदिएको छु, अन्डरस्कोर गरिदिएको छु। प्रतिक्रिया हो जुन परमेश्वर हुनुहुन्छ, परमेश्वर भन्नुहुन्छ र परमेश्वर गर्नुहुन्छ। अङ्ग्रेजीबाट यसरी भन्छ, "Worship is the believer's response of all that he is in mind, emotions, will and body to all that God is and God says and God does." यो चाहिँ के भनेको भने हामी परमेश्वरलाई आराधना गर्नु भनेको चाहिँ एउटा विश्वासीले भित्र मनबाट, भित्र हृदयबाट, शरीरबाट, सबै कुराबाट, हे परमेश्वर, तपाईँ चाहिँ हुनुहुन्छ, यो सबै बनिएको कुरा तपाईँबाट नै हो र यो सबै म अस्तित्वमा छु, यो तपाईँकै कारणले हो भन्नु हो परमेश्वरको आराधना भनेको। हालेलुया। र अर्को सेकेन्ड, म छिटो छिटो गरेर दौडन चाहन्छु। सेकेन्ड डेफिनेसन, अर्को परिभाषा चाहिँ के छ भने आराधना परमेश्वरको लागि एक सक्रिय प्रतिक्रिया हो जसमा हामी उहाँको मूल्य घोषणा गर्छौँ। परमेश्वरको भ्याल्युजहरू, जसलाई हामी आराधना गर्छौँ त्यसको भ्याल्युज हामी जानेका हुन्छौँ। त्यसको मूल्यलाई, त्यसको सुनलाई हामी कति महत्त्वपूर्ण दिन्छौँ अहिले, होइन? सुनलाई महत्त्वपूर्ण दिन्छौँ किनभने सुनको भाउ धेरै माथि छ। त्यही भएर सुन र एउटा माटोलाई हामी कम्पेयर गर्न सक्दैनौँ। माटोको फाल्टै दाम छ, तर सुनको कहाँ हो कहाँ हो यस्तो दाम छ, होइन? त्यही भएर जे कुराको मूल परमेश्वरको महत्त्व छ, परमेश्वरको मूल्यलाई चाहिँ हाम्रो हृदयबाट स्वीकार गर्नु, त्यो पनि हामी एउटा आराधना भनिन्छ। यही कुरालाई अङ्ग्रेजीमा के भन्छ भने worship is an active response to God whereby we declare his worth. यो दुईटा धेरै डेफिनेसनहरू छ, मैले दुईटा मात्रै ल्याएको। यसमा मैले विगत 10 वर्षदेखि के अरे सेवकाईमा, मण्डलीहरूमा, आराधना सेवकाईहरूमा पास्टरहरूलाई, मण्डलीलाई सहयोग गरिरहेको छु अहिलेसम्म पनि, चार्लोटदेखि लिएर यहाँसम्म। र यो सम्पूर्ण अनुभवदेखिको मेरो आफ्नो व्यक्तिगत आराधनाको परिभाषा पनि मैले त्यहाँ राखिदिएको छु। मेरो आफ्नो मैले अनुभव गरेको त मैले के लेखेको छु भने my definition अङ्ग्रेजीबाट छ, तर म नेपालीबाट के भन्छु भने आराधना भनेको चाहिँ मेरो भाषामा यसरी अङ्कलले जस्तै हात बान्ने, यसरी र माथि यसरी हेर्ने र यताउता हेर्ने, सबै आफ्नो वातावरणलाई हेर्ने र सबै कुरालाई हेरिसकेपछि यो सबै परमेश्वरको अद्भुत कार्यहरूलाई देखेर चाहिँ यसरी हात बाँधेर वाउ परमेश्वर तपाईँको सृजना कति मनोहर भनेर एप्रिसिएट गर्नु चाहिँ मेरो भाषामा आराधना हो। हालेलुया। र आफ्नो आराधनाहरू विभिन्न भाषाहरू, परिभाषाहरू छ, तर मैले आफ्नो ल्याएको के छ भने यसरी हात बाँधेर कोही बेला हामी आराधना सञ्चालन गर्नेहरूले के गर्छौँ भने म चाहिँ विशेष आराधनाहरू गर्दाखेरि कोही बेला म साइलेन्ट एकदम सुस्त रहेर मौनता रहेर पनि म उहाँलाई आराधना गर्न चाहन्छु। किन भन्दा जब म भित्र शान्त रहन्छु तब म भित्रबाट परमेश्वरलाई खोजिरहेको हुन्छु। हालेलुया। कति चाहिँ हामी विभिन्न कुराहरू गर्छौँ आराधनाहरूमा, भुटानदेखि प्रार्थना ल्याएर गरेर नेपाल प्रार्थना गरिन्छ, त्यस पछाडि चर्चमा आइन्जेलसम्मको प्रार्थना हुन्छ आराधनामा। तर वास्तवमा त्यसलाई चाहिँ फाल्टै प्रार्थना भनिन्छ। तर यो हाम्रो आराधनामा चाहिँ परमेश्वरले गर्नुभएको कुरालाई सम्झेर, परमेश्वरले गर्नुभएको कामहरूलाई सम्झेर चाहिँ उहाँलाई धन्यवाद दिने कार्य पनि हो। हालेलुया। र कुनै न कुनै क्षेत्रमा तपाईँले स्लाइड 3 मा गइदिनुहोस्, कुनै न कुनै क्षेत्रमा हामी एक आराधक हौँ। विश्वासी मात्रै आराधक होइन, अविश्वासी पनि आराधक हो। संसारमा भएको हरेक व्यक्ति आराधक हो, केही न केहीको आराधक हो। हामी परमेश्वरलाई विश्वास गरेर येशू ख्रीष्टलाई विश्वास गरेपछि हामी परमेश्वरको आराधक भयौँ। तर संसारमा यस्तो मान्छेहरू पनि छन् जो मानिसहरूले ढुङ्गाहरू मान्छन्, होइन, त्यसको उहाँहरू आराधक हुनुभयो। कतिले पैसाहरूलाई सबै सर्वश्रेष्ठ ठान्छन्, त्यो उनीहरू त्यसको आराधक भए। हामी कुनै न कुनै क्षेत्रमा हामी आफैमा एउटा आराधक हौँ। र अहिले हामी येशू ख्रीष्टलाई विश्वास गरेपछि चाहिँ हामी के भन्छौँ, हामी परमेश्वरको आराधक हो। परमेश्वरलाई आराधना गर्ने चाहिँ हामी परमेश्वरको आराधक हो। त्यहाँ मैले एउटा बाइबलको पद राखिदिएको छु। यशायाले यसरी भन्छ, तिनीहरू मेरो आफ्नै सन्तानहरू हुन्, मेरै महिमा ल्याउन मैले तिनीहरूको सृजना गरेँ। भनेपछि परमेश्वरले हामीलाई सृजना गर्नुभएको कारण चाहिँ के हो? उहाँलाई महिमा तुल्याउनका लागि, अर्को भाषामा उहाँलाई आराधना गर्नका लागि। विभिन्न बाइबलहरूमा धेरै पदहरू छन्, तर मैले एउटा पद मात्रै त्यहाँ राखिदिएको छु। र अर्को भजन सङ्ग्रह पनि त्यहाँ मैले एउटा राखिदिएको छु, भजन सङ्ग्रह 11:5-8। यो चाहिँ एकदम महत्त्वपूर्ण छ। अघि मैले भने हामी कुनै न कुनै क्षेत्रमा एउटा आराधकहरू हौँ। भजन सङ्ग्रह 115को 8मा यसरी लेखेको छ, सबैको लागि पढ्छु अथवा त्यहाँ पनि छ, तपाईँले हेर्न सक्नुहुनेछ। ती मूर्तिहरूका मुखहरू छन् तर बोल्न सक्दैनन्, तिनीहरूका आँखाहरू छन् तर देख्न सक्दैनन्, तिनीहरूका कानहरू छन् तर सुन्न सक्दैनन्, तिनीहरूका नाकहरू छन् तर सुँघ्न सक्दैनन्, तिनीहरूका हात छन् तर अनुभव गर्न सक्दैनन्, तिनीहरूका खुट्टाहरू छन् तर हिँड्न सक्दैनन्, अनि कुनै स्वर ध्वनिहरू उनीहरूको कण्ठमा निकाल्न सक्दैन। ती मानिसहरू जसले तिनीहरूलाई बनाउँछन् ती तिनीहरूमाथि भरोसा गर्छन्। अर्को शब्दमा तिनीहरू त्यस्तै हुन्छन्। हालेलुया, हालेलुया। जसले यी मूर्तिहरूलाई बनाए, जसले यी कुराहरूलाई बनाए, यी बनाउनेहरू तिनीहरूमा भरोसा राख्छन्। उनीहरू के भए? आराधकहरू भए र उनीहरूको विश्वासमा उनीहरू जिउँछन्। र हामी कुनै न कुनै क्षेत्रमा आराधना गरिरहेको हुन्छ, तर यो 115:8 भनेको तल मैले राखिदिएको छु, तिनीहरू त्यस्तै हुन्छन्। हामीले पैसालाई एकदम ठुलो सर्वश्रेष्ठ गरेर त्यसलाई आराधना गऱ्यो भने हामी त्यसको आराधक हौँ, हामी त्यस्तै हुन्छौँ र हामीलाई कहिल्यै पैसाले पुग्दैन, होइन? र अब हामी एउटा सिपको स्किल भन्छ, हामी कामहरू गर्छौँ, आफ्नो स्किल छ। यो स्किल चाहिँ एउटा ठुलो आधार बनाएर हामीले जिउँछौँ भने हामी त्यसको आराधक भयौँ। गाडी हाम्रो प्रशस्त छ, ठुल्ठुलो महँगो गाडी छ, अहिले त हाम्रो कतिजनाको हाम्रो 18 चक्के गाडीहरू आफ्नै छ, होइन? यो गाडी मेरो छ, म यति कमाउँछु भनेर धाक दियौँ भने हामी त्यसकै आराधक हुन्छौँ र हामी त्यस्तै हुन्छौँ। तर यदि हामी विश्वासी भएर प्रभुले हामीलाई सृष्टि गर्नुभएको छ र हामी चाहिँ उहाँको आराधक हौँ भने मान्छौँ भने हामी परमेश्वरलाई हेरेर उहाँमा जिउँछौँ र हामी परमेश्वर जस्तै हुन सक्छौँ। हालेलुया। र आराधनाको हामीले अघि मैले शीर्षक राखेको थिएँ, आराधनाको अभिव्यक्तिहरू, हामी आराधना चाहिँ कसरीहरू गर्छौँ भनेर तपाईँले अर्को स्लाइड गरिदिन सक्नुहुनेछ। आराधनाको हामी अभिव्यक्तिहरू हामी छिटो गरेर हेर्नेछौँ। पहिलो नम्बरमा छ, हामीले आफ्नो सम्पूर्ण अस्तित्वले परमेश्वरको आराधना गर्नुपर्दछ। हालेलुया। मैले यो सबै कुरा बताउन चाहेको चाहिँ के भने, यो कुराबाट चाहिँ म तपाईँलाई मूल आजको वचनको मूल मुख्य थेममा म लान गइरहेको छु। र सुरु नम्बर 1 के छ भने हामीले आफ्नो सम्पूर्ण अस्तित्वले परमेश्वरको आराधना गर्नुपर्छ। त्यहाँ मैले मत्तीको पुस्तक 22 अध्यायमा राखेको छु। त्यहाँ चाहिँ के छ भने तिमीहरूले तिमीहरूको परमेश्वरलाई सारा मनले, सारा हृदयले, सारा शक्तिले खोजी गर र माया गर भनेर त्यो पदहरूमा, त्यो अध्यायमा लेखिएको छ। र हामी परमेश्वरलाई यो पनि एउटा अभिव्यक्तिहरू आराधना, परमेश्वरलाई आराधना गर्नको लागि हाम्रो सम्पूर्ण अस्तित्वले परमेश्वरलाई आराधना गर्नुपर्दछ। दोस्रोमा छ, हामीले हाम्रो पुनर्जीवित आत्माले परमेश्वरको आराधना गर्नुपर्दछ। पुनर्जीवित आत्मा, किन यसलाई के भन्छ भने रिभाइभड अथवा रिजेनरेटेड स्पिरिट भित्र, किनभने जब हामीले येशू ख्रीष्टलाई मुक्तिदाता भनेर जब हामीले विश्वास गरेका छौँ तब हाम्रो भित्रको आत्माले चाहिँ नयाँ जन्म पाएको छ। त्यही भएर कसैले सोध्छन् नि त के तपाईँ नयाँ जन्म पाउनु भएको छ भन्नुको मतलब चाहिँ के भने येशू ख्रीष्टलाई हामीले हाम्रो हृदयमा निम्त्याएर हामी उहाँबाट उहाँ हाम्रो पापहरू क्षमा भइसकेको छ भनेर उहाँको अनुग्रहलाई स्वीकारेर लिनको लागि चाहिँ के भन्छ, हाम्रो आत्मालाई चाहिँ, हाम्रो आत्मा चाहिँ नवीकरण हुन्छ अथवा हाम्रो आत्मा चाहिँ पुनर्जीवित हुन्छ र त्योबाट पनि हामी परमेश्वरलाई आराधना गरिन्छ। यदि तपाईँ लेख्न चाहनुहुन्छ भने त्यो भर्सहरू तपाईँले लेख्न सक्नुहुन्छ, मैले त्यहाँ राखिदिएको छु। र 3 छ, हामीले हाम्रो नवीकरण गरिएको मस्तिष्कले परमेश्वरको आराधना गर्नुपर्दछ। फिलिपी 2:5 पनि त्यही भन्दछ। यदि हामीले नयाँ गरी जन्मिएको छ भने रोमी 12:1 र 2 पनि के भन्छ भने यो संसारको ढाँचामा नचल, तर आफ्नै मनमा पूर्ण भई नयाँ भई परमेश्वरमा आराधना टक्राउ र परमेश्वरमा जीवन जिउ भन्ने कुराहरू लेखिएको छ। हाम्रो मनबाट पनि परमेश्वरलाई आराधना गर्नुपर्दछ र हामीले हाम्रो पुनर्जीवित भावनाद्वारा पनि परमेश्वरको आराधना गर्नुपर्दछ। अब यो भावनाबाट चाहिँ कसरी हामी परमेश्वरलाई आराधना गर्न सकिन्छ भने जब हामी खुसी हुन्छौँ, हामी रिजोइसिङ हुन्छौँ, होइन, हामी एकदम धन्यवादी हुन्छौँ। जब हामी परमेश्वरमा धन्यवादी हुन्छौँ, यो चाहिँ हाम्रो भावनाबाट परमेश्वरलाई आराधना गरेको हो। हालेलुया। फिलिपी 4:4 पनि के भन्छ, तिमीहरूमा यस्तो मन होस् जो येशू ख्रीष्टमा पनि थियो भनेर लेखिएको छ। र अन्तिम 5मा के छ भने हामीले हाम्रो पुनर्समर्पित शरीरले परमेश्वरको आराधना गर्नुपर्दछ। हामी यो सबै भावना, हाम्रो मस्तिष्क, हाम्रो हृदय, हाम्रो आत्माले मात्र नभएर हाम्रो शरीरले पनि परमेश्वरलाई आराधना गर्न सकिन्छ। हामीले शरीरले चाहिँ कसरी परमेश्वरलाई आराधना गर्न सकिन्छ? अघि हाम्रो किरण भान्जाले भन्नुहुँदै थियो, के भन्नुहुँदै थियो? आउनुहोस् हामी उठौँ। जब हामी उठ्छौँ परमेश्वरलाई आराधना गर्नको लागि, यो एउटा अभिव्यक्ति हो। हामी ताली बजाउँछौँ, यो पनि एउटा अभिव्यक्ति हो परमेश्वरलाई आराधना गर्नको लागि। हामी त्यहाँनिर त्यहाँ तल मैले लेखिदिएको छु, गाएर, होइन, नाचेर हामी परमेश्वरलाई हाम्रो आराधनाहरू अभिव्यक्तिहरू गराउन सक्छौँ। विभिन्न यो अभिव्यक्तिहरू हो। हालेलुया। यहाँ तल के पनि छ भने हामी हाम्रो हातहरू हल्लाएर raising, kneeling and bowing, lifting and waving, raising head, dancing, यी सबै कुराहरूबाट हामीले परमेश्वरलाई आराधना गर्न सकिन्छ। कोही कोही बेला हामीलाई भित्र हृदयमा गीतहरूले छोयो भने हामी घुँडाहरू टेक्छौँ र परमेश्वरलाई दण्डवत गर्छौँ। यो पनि एउटा आराधनाको अभिव्यक्तिहरू हो, विभिन्न कुराहरू। हालेलुया। र अब चाहिँ वचनको मेन भागमा म जान गइरहेको छु।
यो मैले अघि पढेको लुका 7 अध्यायको 36। यहाँ चाहिँ एउटा यस्तो तपाईँले देख्नुहुन्छ, तपाईँले अर्को स्लाइड लगाइदिनुहोस् र उहाँहरूले पनि हामी सबैले यो हेरौँ। र आराधक हामी बन्नुको अर्थ चाहिँ के हो भनेर यो आजको मेन वचनको थेमलाई मैले आजको यो स्लाइडमा राखेको छु। यहाँ के छ भने आराधक बन्नुको मेन अर्थ के हो? What does it mean to be an worshipper, to be a worshipper? हामी आराधना अथवा हामी आराधक भन्नुको अर्थ चाहिँ के हो भनेर यो अघि मैले पढेको के छ भने लुका 7 अध्यायको 36, 37देखि 50सम्म सायद यो एउटा इभेन्ट छ। यसमा चाहिँ के छ भने म सर्टकट भन्छु। येशू ख्रीष्टलाई एउटा सिमोन भन्ने एउटा फरिसीले के गरेको हुन्छ, इन्भाइट गरेको हुन्छ कि आउनुहोस्, तपाईँ हाम्रो घरमा आएर खाना खानुहोस् भनेर खानाका लागि निम्त्याएको हुन्छ। र जब येशू ख्रीष्ट त्यहाँ पुग्नुहुन्छ, एउटा पापी स्त्री, यस्तो घटना विभिन्न अरू अरू पुस्तकहरूमा पनि छ, तर यो भिन्दै हो भन्ने पनि धेरै विद्वानहरूले भन्छन्। तर यहाँ चाहिँ के छ भने एउटा पापी स्त्री भनिएको छ। त्यो स्त्रीले एउटा एलाबेस्टर भन्छ अङ्ग्रेजीमा, तर नेपालीमा चाहिँ के भन्छ, एउटा अत्तर, एकदम महत्त्वपूर्ण अत्तरहरू ल्याएको छ। अनि उसले ल्याएर चाहिँ के गर्छ, येशू ख्रीष्टको अगाडि राख्छ। त्यस पछाडि उहाँको खुट्टा त्यो एकदम सुगन्धित त्यो अत्तरले येशू ख्रीष्टको खुट्टालाई धोइदिन्छ अथवा चिल्लाइदिन्छ। अनि त्यति मात्र होइन, आफ्नो कपालले पुरा के अरे येशू ख्रीष्टलाई एकदम त्यहाँ एकदम ठुलो आराधना होइन, अर्कै किसिमको आराधना गर्छ यो स्त्रीले। त्यस पछाडि आफ्नो कपालले पनि गर्छ, अनि त्यो एकदम सुगन्धित त्यो अत्तरले पनि उहाँको खुट्टालाई एनोइन्ट गरिदिन्छ। त्यति मात्र होइन, त के लेखिएको छ भने येशू ख्रीष्टको खुट्टालाई त्यो स्त्रीले चुमेको पनि छ, किस पनि गरेको छ। अब जब यो पापी स्त्री आयो, तब सबै फरिसीहरू भनेको चाहिँ एकदम अलिकति विद्वानहरू होइन, अलिकति यो परमेश्वरको त्यो पहिलो यो मोशाको करारहरू जति पनि छ त्यो बुझेका मानिसहरू जब यसरी आए। अब एउटा इक्जाम्पल यसरी हेरौँ न, हामी यहाँ मण्डलीमा छौँ, एउटा कस्तो घिनलाग्दो भएको एउटा होमलेस आयो भने हामी कसरी हेर्छौँ होला? यस्तो हेर्छौँ, हाम्रो आफ्नो नजर हुन्छ हेर्ने, त्यसको लुगा हेर्छौँ कतिले, उसको जुत्ता हेर्छ कतिले, उसको अनुहार हेर्छ कति, आफ्नो एक्सप्रेसनमा उसले हेर्छ। त्यस्तै भयो होला यो स्त्री टक्क आउने बित्तिकै आफ्नो मान्छे, आफ्नो त्यहाँको चेलाहरूले, त्यहाँ भएका मानिसहरूले आफ्नो रीतिले हेरे। कतिले यो पनि अड्कल काटिन्, अब हेरौँ है, अब यो स्त्री त यो छ, यो येशू ख्रीष्टलाई चाहिँ थाहा छ कि छैन यो स्त्री को हो भनेर। हामीलाई त थाहा छ यो स्त्री पापी हो, तर येशू ख्रीष्टलाई थाहा छैन, हेरौँ है भनेर कति यस्तो दागा धरेर हेऱ्यो होला होइन। अर्को एङ्गलबाट कसरी हेऱ्यो होला भने, यसले के गर्छ होला है, हेर्दै जाउँ है भन्यो होला, पछाडिबाट भन्यो होला, यसले के बोकेर ल्याउँदैछ हो पनि भन्यो होला, यसले बिघ्न भएको के गर्छ र येशू ख्रीष्टले यो भवनबाटै निकालिदिन्छ पनि भन्यो होला कतिजनाले। तर जब यो स्त्री आई, तब यो स्त्री आइसकेपछि उसले यो कुराहरू गरेर सबैलाई छक्कै पारे। अनि त्यहाँ मध्येमा एकजनाले सोध्छ कि गुरुज्यू, थाहा छ यो स्त्री को हो? यदि यो स्त्री तपाईँलाई थाहा छ भने, को हो यो स्त्री भनेर तपाईँलाई थाहा छ भने तपाईँले यस्तो कुराहरू गर्न दिनुहुन्थेन होला। यदि तपाईँ अगमवक्ता हुनु हो भने त, यदि तपाईँ हाम्रो मनको विचार जान्नु हुने अगमवक्ता हो भने तपाईँले यो स्त्रीलाई आउनै दिनुहुन्थेन भन्ने कतिजनाले प्रश्न राखे। तर यीशुको कति मजाको त्यहाँ विटनेस छ, त्यो सबैमा त पढि चाहिँ रहँदिनँ, तर यीशु ख्रीष्टले भन्नुभएको के छ भने, हेर सिमोन, तिमीले मलाई बोलायो खाना, अहिलेसम्म मलाई हात धुने पानी दिएको छौ, खुट्टा धुने पानी दिएको छौ, मलाई बस्नको लागि केही दिएको छौ भनेर त्यहाँ विभिन्न यो स्त्रीको सपोर्ट लागेर यीशु ख्रीष्ट बोल्नु भएको छ, अचम्म प्रकारको होइन। र मान्छेहरू सबै छक्कै पर्छन्। र यो घटनाबाट यीशु ख्रीष्टले के भन्नुभयो भने अन्तिममा गएर यो स्त्रीको पाप क्षमा भएको छ। त्यहाँ बिचमा चेलाहरूलाई बुझाउनको लागि एउटा सानो दृष्टान्त पनि भन्नुहुन्छ। त्यो दृष्टान्त के भन्छ भने, यदि एउटालाई 500 रुपियाँ दिएको छ भने एउटा मालिकले अर्कोलाई 50 रुपियाँ दिएको छ, तर दुईजनाले नै त्यो मालिकलाई तिर्न सकेन भने त्यो मालिकले दुईजनालाई क्षमा दिनु पर्यो भने कसले बढी क्षमा पाउँछ भनेर यीशु ख्रीष्टले त्यहाँ पनि भन्नुभएको छ। र सबैले भन्नुभएको छ, जसले 500 रुपियाँ, जसको धेरै ऋण छ त्यही त धेरै धन्यवादी हुन्छ नि त, मेरो 50,000 उहाँले धन्यवाद के अरे क्षमा गरिदिनु भयो। यस्तो खालको दृष्टान्त दिएर यीशु ख्रीष्टले बुझाउनु भएको छ। र यो मेन कुराहरूबाट मैले ल्याएको मेन चाहिँ तिनवटा कुराहरू छ यो दृष्टान्तबाट, यो घटनाबाट। र सुरुको चाहिँ के छ भने, आराधकहरू ख्रीष्टको सुगन्ध बोक्नेहरू हुन्छन्। जस्तो यो स्त्री आराधना मात्रै गर्न आई र यो रिसर्च गर्दाखेरि यो अत्तर भन्ने आजको जमानाको हाम्रो वर्षभरिको कमाई अरे, हामी वर्षभरिको कमाई सायद 30,000, 35,000, अस्ति हाम्रो बुवाको त 54,000 भयो भन्नुहुँदै थियो होइन, 54,000। अब कसैको त झन् श्रीमान श्रीमती 1 लाख 1.5 लाख पनि हुनसक्छ। वर्षभरिको कमाई चाहिँ यो स्त्रीले ल्याएर येशू ख्रीष्टको पाउमुनि राखिदिई। किन गरेको भन्दा उसले एउटा अर्कै किसिमको आराधना येशू ख्रीष्टलाई टक्राएकी छ। र यहाँ मैले एउटा बुँदा चाहिँ के राखेको छु भने आराधकहरू ख्रीष्टको सुगन्ध बोक्नेहरू हुन्छन्। हामी चाहिँ एउटा क्यारियरहरू हो। अनि अङ्ग्रेजीबाट पनि त्यही भन्छ, वर्सिपर are carriers. Carriers भने चाहिँ के भने हामी जतिजना हामी गाडी कुदाउँछौँ, हामी गाडी कुदाउनेहरूलाई चाहिँ एउटा क्यारियर भन्छ। एउटा लोड यहाँदेखि अर्कोतिर सार्नेलाई अथवा बोक्नेलाई चाहिँ एउटा केरियर भनिन्छ। त्यस्तै हामी चाहिँ एउटा आराधक हो र येशू ख्रीष्टको सुगन्ध, येशू ख्रीष्टको बारेमा असल कुराहरू, सुसमाचार बोक्ने हामी एउटा केरियर हो। अर्को शब्दमा भन्दा हामी एउटा भेहिकल हो, एउटा हामी गाडी जस्तो हो जुन चाहिँ येशू ख्रीष्टको असल कुराहरू बोकेर हामी मानिसहरूलाई सुनाउने। अनि यो स्त्रीले त्यही गरेकी छ कि एउटा यस्तो अत्तर सुगन्धित कुराहरू, आफ्नो सुगन्धित कुराहरू येशू ख्रीष्टलाई राखी र येशू ख्रीष्टको सुगन्धित, येशू ख्रीष्टबाट आएको सुगन्धित कुरा चाहिँ के छ भने पाप क्षमा। येशू ख्रीष्टले अन्तिममा के भन्नुभएको छ भने जाऊ स्त्री शान्तिमा, तिम्रो पापहरू क्षमा भएको छ। हालेलुया। र हामी आराधकहरू चाहिँ येशू ख्रीष्टको सुगन्ध बोक्ने हामी आराधक हौँ। यो चाहिँ आराधक हुनुको अर्थ हो। र अर्को के राखिदिएको छु भने मैले आराधकहरूलाई लाज लाग्दैन। जस्तो यो स्त्रीले भन्नुपर्दा त खासै त्यो त्यत्रो विद्वानहरू बसेको छन्, तर यसो शरम लाग्नुपर्ने, मलाई त शरम लाग्छ। हिजो मात्रै हाम्रो युवाहरू यहाँ हुनुहुन्थ्यो, युथहरू, अनि उहाँबाट आएको एउटा पोइन्ट चाहिँ के छ भने स्टेज साइनेसबाट हामी कसरी त्यसलाई के अरे पार गर्ने भनेर एउटा पोइन्ट राख्नु भएको थियो। भन्नुको मतलब चाहिँ यहाँ कतिजना स्टेजबाट आएर बोल्नको लागि कस्तो साह्रो पर्छ। मेरो पनि सुरु सुरुमा खुट्टा काम थियो पुरा लग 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 लग, कति अचम्म हुन्थ्यो क्या, पसिना आएर छ्याप्प भित्थ्यो त्यो चाहिँ डरले, किनभने यहाँबाट आएर बोल्ने यदि अनुभव छैन भने हामी एकदम साह्रो पर्छ। यहाँ हाम्रो कतिजनालाई पनि एउटा प्रार्थना दियो भने अगाडि आएर कस्तो के प्लान गरेर आएको हुन्छ, शब्द नै बिर्सिरहेको हुन्छ। कतिजनाले त जयमसीह भन्नु पनि बिर्सिरहेको हुन्छ, त्यो बढी आत्तिएर नि यहाँ आएर त्यस्तो हुन्छ। अनि यो स्त्रीबाट हामीले सिक्ने कुरा के हो भने आराधना गर्दाखेरि हामी सबै यहाँनिर गिटार बजाएर हामी आराधना गर्छौँ, हामीलाई हात हलाउनु पनि कति समय शरम लाग्ला, यसले के भन्छ होला, अलिकति यस्तो डान्स गर्नु। हाम्रो आज सञ्चालिका हाम्रो मम्मीले कसो गराउनु भएको थियो, यस्तो गरेर भजन गाइरहनु भएको थियो। यो चाहिँ हामी आराधकलाई लाज लाग्दैन, लाज मान्नु भएन यदि हामी परमेश्वरको आराधक हुनुहुन्छ, किनभने हामी यो आराधना मान्छेलाई दिएको होइन, यो भने चाहिँ हाम्रो अलौकिक परमेश्वरलाई दिएको। त्यही भएर यो स्त्रीबाट हामीले सिक्ने कुरा चाहिँ के छ भने हामी परमेश्वरको आराधक भइसकेपछि हामी लाज मान्नु भएन। काममा अब टिफिन टक्क खोलिसकेपछि हामी यसो आँखा गर्नु पनि हामीलाई लाज लाग्छ होइन, तर हामी यदि आराधक हो भनेर हामी भित्र मनले सोचेका छौँ र यसलाई हामी मानेको लिएका छौँ, विश्वास गरेका छौँ भने एकछिन प्रभु धन्यवाद दिनको लागि पनि हामीलाई लाज लाग्दैन। हालेलुया। र अन्तिममा मैले लान खोजेको कुरा चाहिँ के छ भने यहाँ तल छ, आराधकहरू दाताहरू हुन्छन्, आराधकहरू दिनेहरू हुन्छन्। हामी आराधक भइसकेपछि एउटा मैले यो आज कोट लगाएको छु, यस्तै हो, दिने चाहिँ हाम्रो विश्वासीको एउटा युनिफर्म हो, च्यारिटी। दिने स्वभाव चाहिँ हाम्रो एउटा युनिफर्म जस्तो हुनु पर्यो। र यो अघि मैले भने यो स्त्रीले राखेको अत्तर चाहिँ एकदम महँगो, एकदम महँगो, मान्छेको एक वर्षको स्यालेरी चाहिँ उसले येशू ख्रीष्टको पाउमा राखिदिएकी छ। त्यही भएर यो स्त्रीबाट हामीले बुझ्ने कुरा चाहिँ के छ भने आराधकहरू चाहिँ दिने हो। हामी एकदम लोभी हुनु हुँदैन। यदि हाम्रो केही कुराहरू छ भने हामी सेयर गर्नुपर्दछ। हालेलुया। र म तुरुन्तै अगाडि बढिहाल्न चाहन्छु। दिनेहरू कुरा आउँदाखेरि अघि हामीले यो स्त्रीले एकदम महत्त्वपूर्ण कुराहरू दिई। अब यो कुराहरू दिनेहरू भइसकेपछि हामी त कतिजनालाई प्रश्न आउँछ, के परमेश्वरले हाम्रो पैसा लिनुहुन्छ र? परमेश्वरलाई हाम्रो पैसा चाहिन्छ? परमेश्वरलाई हाम्रो धन दौलत चाहिन्छ भन्ने कुराहरू हामीलाई प्रश्न आउन सक्छ। मलाई पनि आएको, तर बिस्तारै अध्ययन गर्दै जाँदा मैले पनि बुझेँ कि परमेश्वरलाई दिनु भनेको के हो। वास्तवमा के परमेश्वरलाई हाम्रो मरिमरि गरेको पैसाको अथवा कमाइहरू, वेजेसहरू दिनुपर्ने छ? के उहाँलाई चाहिन्छ?
यदि हामीले बाइबलमा हेऱ्यौँ भने त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, व्यवस्था 10:14 के भन्दछ भने, यदि तपाईँ र हामी एउटा प्रश्न छ कि परमेश्वरलाई के हाम्रो पैसा चाहिन्छ भनेर प्रश्न छौँ भने परमेश्वरको वचनबाट यसो लेखेको छ, सबैभन्दा अग्लो आकाश र आकाशमण्डल र आकाशमण्डल, अग्लो आकाशमण्डल परमप्रभुकै हो, पृथ्वी र त्यहाँका सबै, सरी, पृथ्वी त्यसमा भएका हर थोक पनि उहाँकै हुन्। अब हेर्ने, आकाशमण्डल परमेश्वरकै हो, पृथ्वी पनि परमेश्वरकै हो र हर थोक परमेश्वरकै हो भनेर उहाँले भनिसक्नु भएको छ। अब अलिकति तलतिर हामी हेर्छौँ, भजनसङ्ग्रहको पुस्तक 24:1 हेर्नुहोस् है, संसार र त्यसमा भएका सबै थोक, यहाँ अघि मैले भनिरहेको छु, सबै थोक परमप्रभुका हुन्, पृथ्वी र त्यहाँका सबै बासिन्दाहरू पनि। र आकाश त परमेश्वरको हो, ल ठिक छ, पृथ्वी परमेश्वरको हो, ल ठिक छ, आकाशमण्डल भनेको युनिभर्स पनि परमेश्वरको, ल ठिक छ। अब फेरि अर्को भनिरहनु भएको छ कि सबै थोक उहाँकै हो र बासिन्दाहरू भनेको को? बासिन्दा भनेको सबै सिटिजन हो, तपाईँ र म बासिन्दा भनेको हाम्रो नानी हो, हामीभन्दा अगाडिको पुर्खाहरू हो, सबै मानव जाति परमेश्वरकै हो अरे। हेर्नुहोस् है, र भजनसङ्ग्रह 50 पनि के भन्छ भने जङ्गलका सबै जनावरहरू मेरै हुन्। हेर्नुहोस् है, सबै जङ्गलका जनावरहरू पनि मेरै हुन् र हजारौँ डाँडाका गाईबस्तु, सबै जङ्गली पक्षीहरू पनि मेरै हुन्। अब यसमा हाम्रो पैसा किन चाहियो परमेश्वरलाई? सबै त मेरै हो, हामीले पालेको कुकुर पनि उहाँकै हो, होइन? हो कि होइन भन्नुहोस् न, सबै त उहाँकै हो भनिरहनु भएको छ। अनि के भन्छ, जङ्गलका जनावरहरू पनि, हात्तीहरू, बाघहरू, सबै कुरा परमेश्वरले मेरै हो भनिरहनु भएको छ, होइन? किनभने परमेश्वरलाई दिनु पनि त त्यही बेचेर दिनुपर्ने हो पैसा। अनि यो के सन्दर्भमा हामी गइरहेको छौँ भने, के परमेश्वरलाई हाम्रो पैसा चाहिन्छ, के परमेश्वरलाई दिनै पर्ने हो हामीले भन्ने प्रश्नमा परमेश्वरले भन्नुहुन्छ कि आकाशमण्डल पनि मेरै हो, पृथ्वी पनि मेरै हो, त्यसमा भएको बासिन्दाहरू पनि मेरै हो, जङ्गलका कुराहरू गर्छौ भने जङ्गलका कुरा पनि मेरै हो, आकाशको कुरा गर्छौ भने त्यहाँ उड्ने पंक्षीहरू पनि मेरै हो। र त्यति मात्र होइन, डाँडाका गाईबस्तुहरू र जङ्गली पंक्षीहरू पनि मेरै हुन्। परमेश्वरले यो भन्नुहुन्छ। अङ्ग्रेजीमा कति मिठो लेखेको छ, my God owns the cattle of thousand hills. एकदम हजार डाँडाका सबै पंक्षीहरू पनि, पशुहरू पनि, वस्तुहरू पनि उहाँकै हो भन्नुहुन्छ। र यति मात्र होइन, तपाईँ र मैले लाएको सुनको प्रश्न छ भने के भन्छ, पित्तलहरू जति पनि मेटल्सहरू छ, जति पनि हामीले लाउने थोकहरू छ, यो पनि परमेश्वरले के भन्नुहुँदो रहेछ हेर्नुहोस् है। हगै 2:8 भन्नुभएको छ, पृथ्वीका सारा सुन, सारा भनेको के हो? एउटा, दुईटा, तिनटा होइन नि, सारा भनेको सबै, सारा सुन र चाँदी पनि मेरै हुन्। अब यसमा परमेश्वरलाई किन हाम्रो पैसाहरू चाहियो त? अब यसबाट के बुझ्न सकिन्छ भने यो सबै त परमेश्वरकै हो, यो मैले लगाएको कोट पनि परमेश्वरको रहेछ, होइन? म मेरो के अरे यो अङ्गहरू पनि उहाँकै रहेछ, यो म बोलिरहेको यो सासहरू पनि उहाँकै रहेछ। अब सबै त उहाँकै भनिसकेपछि हाम्रो यो डलर्सहरूको के काम, होइन? सिधै कुरा गर्नुपर्दा बाइबलबाट हेर्नु पर्दाखेरि सबै कुरा परमेश्वरकै हो भनेर भन्नुभएको छ। भने अर्को शब्दमा के भन्न सकिन्छ भने God does not need our money. परमेश्वरले हाम्रो पैसाहरू चाहनुहुन्न, किनभने उहाँलाई खाँचै पर्दैन। किन खाँचो पर्दैन? किनभने सबै त उहाँकै हो, होइन? अब यो मलाई फोनको जरुरी नै पर्दैन, होइन? पर्दैन भन्यो भने अब मेरोमा यो फोन छ, अब यो फोन सबै कुरा म सबै कुरामा यहाँ एक्सेस गरिराखेको हुन्छु, होइन? र म अरूकोबाट सापटी लिनु जरुरतै हुँदैन, किनभने सबै त यहीँ छ मसँग, फोन चाहेको कुराहरू। त्यस्तै सबै कुरा परमेश्वरको हो भने परमेश्वरलाई हाम्रो रुपियाँ पैसा किन चाहियो? बुझ्नु हुँदैछ? बुझ्नु हुँदैछ भने हालेलुया भनिदिनुहोस्। दोस्रो स्लाइडमा गइदिनुहोस्, चाँडै गरेर समय अलिकति गइसकेको छ। र यस कुरा बुझ्दा बुझ्दै सबै कुरा परमेश्वर कोही हो भनेर हामीले बुझिसक्यो भने अब हामीले मण्डलीमा चाहिँ किन दिने दशांशहरू, किन दिने भेटीहरू, किन दिने मिसन भेटीहरू, किन दिने हाम्रो पैसाहरू भनेर हाम्रो प्रश्नहरू छ भने यहाँ तपाईँलाई मैले राखिदिएको छु। परमप्रभुले पहिले हामीलाई दिनुभयो, किनभने सबै कुरा त उहाँले दिनुभयो हामीलाई। हालेलुया, हालेलुया। यूहन्ना 3:16 के भन्छ? किनभने परमेश्वरले आफ्नो पुत्रलाई हामीलाई दिनुभयो। त्यहाँ हेर्नुहोस् है पद, किनभने परमेश्वरले संसारलाई यति धेरै प्रेम गर्नुभयो कि उहाँले हाम्रो निम्ति एउटा एक मात्र पुत्र दिनुभयो। किनभने सुरुमा परमेश्वरले दिनुभएको कारणले हामी परमेश्वरलाई दिन पर्दछ। र अहिले एकछिनबाट पनि भन्छु म तपाईँलाई यसको दिनेको महत्त्व कुराहरू। किनभने सुरुमा चाहिँ परमेश्वरले हामीलाई दिनुभयो, सो कारण हामी परमेश्वरलाई दिन सक्छौँ। र अर्को कुरा चाहिँ के छ भने यो परमप्रभुको आज्ञा हो। परमेश्वरले हामीलाई भन्नुभएको छ कि यदि तिमीहरू मलाई विश्वास गरेको छौ भने के छ, तिमीहरूले मण्डलीमा ल्याएर दिन सक्छौ भने यसको विभिन्न उद्देश्यहरू छ हामीले उठाएका भेटीहरू। कतिजनाले विभिन्न चर्चहरूमा त यो भेटीकै कारणले छुट्छ, यो भेटीकै कारणले विभिन्न कुराहरू हुन्छ होइन, यत्रो भेटी के गरौँ हौ अथवा यिनीहरूले के गरिरहेछ भनेर विभिन्न हाम्रो प्रश्नहरू आउँदछ। र मण्डलीले पनि यो भेटीहरू चाहिँ असल काममा प्रयोग गर्नुपर्छ भनेर म यहाँबाट भन्न चाहन्छु। किनभने यो परमेश्वरलाई हामीले दिएको कुरा हो। यसमा क्याम्पिङ गरेर उडाउने होइन, पिकनिक गरेर उडाउने होइन। म त भन्छु पिकनिक जाँदाखेरि यो चर्चको पैसै नचलाउने हो, किनभने यो त प्रभुको यो आत्माको लागि खर्च गर्ने कुराहरू हो। यदि पिकनिक त हाम्रो शरीरको लागि हो नि त, हामी आफै अलिअलि उठाएर पनि जान सकिन्छ, पिकनिकहरू, क्याम्पेन जान सकिन्छ, विभिन्न कुराहरू गर्न सकिन्छ। तर चर्चको पैसाहरू यस्तो कुराहरूमा हामी खर्च गर्नुभन्दा परमेश्वरमा आत्मा जित्ने कुराहरू, बरु कन्फरेन्सहरू गरौँ, मानिसहरूलाई रिभाइभ गर्नको लागि, भड्किएका मानिसहरूलाई यो कन्फरेन्समा ल्याएर आउनुहोस्, परमेश्वरले फेरि पनि तिमीलाई अथवा तपाईँलाई नयाँ मौका दिनुहुँदैछ भन्ने कुराहरू गर्नको लागि हामी यो कन्फरेन्सहरू गर्न सक्छौँ। यस्तो कुराहरूमा बाइबल स्कुलको लागि हामी पैसाहरू खर्च गर्न सकिन्छ, तर फोकटिया चाहिँ मण्डलीको पैसाहरू हामी खर्च नगरौँ। हालेलुया। यो परमप्रभुको आज्ञा हो। यहाँनिर मलाकीको पुस्तकमा भनेअनुसार मन्दिरमा अन्न भरिभरा हुने गरी तिमीहरू आफ्नो पुरा दसौँ हिस्सा ल्याऊ र मलाई जाँचेर र तिमीहरूले देख्नेछौ कि कसरी म स्वर्गका झ्यालहरू खोलेर तिमीहरूलाई प्रशस्त गरी सबै प्रकारका असल कुराहरू खन्याइदिनेछु र तिमीहरूका अन्नबालीमा किरा, त्यहाँ मैले हाइलाइट गर्दैछु, किरा लाग्न दिने छैन र तिम्रा दागबारीका अङ्गुर भरिभरा हुनेछ। अनि यो किरा चाहिँ कस्तो हुन्छ भने, यो मेरो पर्सनल एक्सपिरियन्स पनि धेरै कुरा छ, म अहिले तपाईँलाई अन्तिममा बताउँदछु। यो दिँदाखेरि यो कसरी यस्तो किरा, यो किराहरू हाम्रो अब यो चाहिँ किसानहरूलाई जान्दछन्, हाम्रो अङ्कल आन्टीहरू, हाम्रो बाउहरू, के अरे खेती किसानी गर्नेहरूलाई थाहा हुन्छ कि जब बाली फसल हुने बेलामा किराहरूले खाइदिन्छ होइन, बालीहरू नष्ट गरिदिन्छ, त्यो वर्षभरि खाने केही हुँदैन। यदि तिमीहरूले मलाई यसरी आदर गर्यो भने चाहिँ त्यस्तो बाली खाने किराहरूलाई चाहिँ म आज्ञा गर्दिनँ कि तिमीहरूको फसलहरू लैजाऊ भनेर। तर यदि तिमीहरूले मलाई आदर गरेर दिन्छौ भने म तिमीहरूलाई त्यस्तो किराहरू पठाउने छैन अथवा किराहरूले कुनै पनि तिमीहरूको फसलहरूलाई हानि गर्ने छैन। यो अहिलेको जमानामा भन्नुपर्दा तिमीहरूको कामहरू पनि सुरक्षित राख्नेछौँ, प्रमोसनहरू हुनेछ। भन्नको मतलब यो अर्को नराम्रो पनि नगोस् कि हामीले दशांशहरू भेटी ल्याइएन भने चाहिँ हामीलाई काम मिल्दैन, हाम्रो अनिष्ट हुन्छ, हाम्रो विभिन्न कुराहरू हुन्छ, यो पनि होइन। किनभने परमेश्वरले सबैजनालाई उत्तिकै प्रेम गर्नुहुन्छ, दिनेलाई पनि नदिनेलाई पनि होइन। तर दिउँ भने चाहिँ हामीलाई फाइदा हुन्छ, परमेश्वरलाई होइन, हामीलाई फाइदा हुन्छ। हाम्रो कामहरूमा, हाम्रो सिपहरूमा, हाम्रो व्यवसायहरूमा त्यस्तो किराहरू लाग्नबाट हामी जोगिन्छौँ यदि हामीले दियौँ भने चाहिँ। अनि यो एउटा परमेश्वरमा भरोसा पनि हो। अर्को अन्तिम बुँदाले के भन्छ भने यो सन्तहरूको आवश्यक पुरा गर्छ। यदि हामी मण्डलीमा पैसाहरू दिन्छौँ भने, भेटीहरू दिन्छौँ भने, दशांशहरू दिन्छौँ भने हाम्रो पास्टरलाई सपोर्ट त हाम्रो चर्चले गर्छौँ, तर यहाँबाट मात्रै होइन। तर यस्तो हो नि त, हेर्नुहोस् है, विभिन्न गाउँहरू क्षेत्रमा हामी येशू ख्रीष्टको वचनहरू सुसमाचार प्रचार गर्नको लागि हामी जान सक्दैनौँ, हामी भ्याउँदैनौँ अर्को प्रकारले यो अमेरिकामा, हो कि होइन भन्नुहोस् त? कति कुरामा हामी अवरोध छौँ। तर यदि हाम्रो पैसाले कुनै मिनिस्टरलाई लगेर, कुनै के अरे मिसन मान्छेहरूलाई लगेर हाम्रो पैसा कुनै मिसनमा दिउँ र उनीहरूले गएर हामी सबैलाई प्रतिनिधित्व गरेर रिप्रेजेन्ट गरेर उहाँ के गर्छ, सुसमाचार सुनाउँछ भने अर्को शब्दमा भन्नुपर्दा के हो, हामीले पनि त्यो मानिसहरूसँगै मिलेर प्रभुको काम गरेको। हेर्नुहोस् त, हाम्रो तपाईँलाई मैले दिएको पैसाले कति ठुलो काम हुँदो रहेछ। बसी बसी हामीले उनीहरूसँग काम गरिरहेको हुँदो रहेछौँ। हामी त अब दिइहाल्छ, ए चर्चमा त दिएको हो भनेर $1, $2, $3 कति दिन्छौँ आफ्नो दक्षता अनुसार। तर यो सानो पैसाले पनि कहाँ काम भइरहेको हुँदो रहेछ। हालेलुया। र एउटा मैले रिसर्च गर्दाखेरि यो दशांशको विषयमा कतिजनाले दिने विषयमा कतिजनाले विश्वास गर्दो रहेछ, कतिजनाले विश्वास गर्दैन रहेछ। र यो वास्तवमा के अरे यो कतिजनाले चाहिँ दिन्छ होला विश्वासीहरूले भनेर मैले रिसर्च गर्दै जाँदा, तपाईँले अर्को स्लाइड लगाइदिनुहोस्, त्यहाँ मैले अलिकति रिसर्च गरेको राखिदिएको छु। त्यहाँ के छ भने तथ्याङ्क। यो एउटा भेन्को भन्ने पेमेन्ट एउटा पेपल जस्तै हो, त्यसले एउटा रिसर्च गरेको रहेछ। त्यहाँ के लेखेको थियो भने 5% चर्च जानेहरूले मात्र दशांशहरू दिन्छन्। Only 5% of church goers tithe in church, 5% मात्रै। अब यो अमेरिकामा कतिजना मान्छेहरूले चाहिँ म विश्वासी हो भन्दो रहेछ भने 247 मिलियन भनेको यो नेपालीबाट कति भन्छ थाहा छैन होइन, तर यो मिलियनको कुरा हो, जे भए पनि करोड भन्छ होला सायद। अब कति यति करोड मान्छेहरूले चाहिँ 247 मिलियन्स मान्छेहरूले चाहिँ म विश्वासी हो, म विश्वासी हो भन्छन् अरे। तर 1.5 मिलियन, 1%ले पनि होइन, यो त 0 पोइन्ट कति प्रतिशतले मात्र चाहिँ दशांश र भेटीमा विश्वास गरेर दिँदो रहेछ। यो कति नराम्रो कुरा हो होइन। अब तपाईँ र मेरो काममा छेउको साथीहरू म विश्वासी भन्छ, पुरा भेपहरू उडाइरहेको हुन्छ होइन, विभिन्न कुराहरू गरिरहेको हुन्छ, ऊ चाहिँ विश्वासी हो। यस्तो मान्छेहरू चाहिँ अमेरिकामा, यो अमेरिकाको मात्रै कुरा है, विश्वको कुरा होइन, अमेरिकामा 247 मिलियन मान्छेहरूले चाहिँ म विश्वासी हो, म प्रभुको वचन विश्वास गर्छु, म चर्च जान्छु भन्दो रहेछ। तर 1.5 मिलियन्सले मात्र चर्चमा पैसा दिँदो रहेछ। हेर्नुहोस् त कति विडम्बनाको कुरा। अनि यो तलको एउटा म्यागाजिनमा के लेखेको थियो भने, मैले म्यागाजिन हेरेको थिएँ, यो होम लाइफ म्यागाजिन जस्ती जनवरी 1 मा छापेको थियो। त्यहाँ चाहिँ के छापेको थियो भने एकजना मान्छेले कफीहरूमा र के भन्छ भने according to accounting principle work on mix survey release 2012मा चाहिँ एउटा एभरेज वर्कर भनेको तपाईँ र मैले म जस्तै काम गर्नेले कफीहरूमा, चियाहरूमा होइन, यसो चियाहरू खाइन्छ, कफीहरू खाइन्छ, त्यहाँ चाहिँ 2000 रुपियाँ लन्च र कफीहरूमा उडाउँदो रहेछौँ। 2000 र 1092, लगभग 3000 डलर चाहिँ म्याकडोनल्ड, हाम्रो शब्दमा भन्नुको पर्दा म्याकडोनल्ड अनि स्टारबक्स, अनि यो स्टोरको चाहिँ कुरा होइन है, यो स्टोर फाल्टै हो, लुगा किन्ने फाल्टै हो, तर जस सानो सानो कुरा हुन्छ नि, कफी खाइदिउँ, स्विट टी खाइदिउँ, कोक खाइदिउँ भनेर जाँदाखेरि यति कुराहरूमा मात्रै हेर्नु त वर्षको एकजना मान्छेले 3000 डलर खाँदो रहेछ। अब यही कुरा चाहिँ अलिकति 1500 रुपियाँ पनि चर्चमा ल्यायो भने कति आशिष हुन्थ्यो होला हामीलाई। मलाई छक्का लाग्यो यो देख्दाखेरि नि, एकजना मान्छेले 3000 रुपियाँ चाहिँ स्विट टीको लागि उडाउँदो रहेछ, कोककै लागि उडाउँदो रहेछ, अनि के अरे कफीकै लागि उडाउँदो रहेछ होइन। तर यदि हामी आराधक, अघि हामीले हेरेनौँ, हामी आराधक भइसकेपछि यदि अलिकति पनि बच्चा नखानु भनेको चाहिँ होइन है, फेरि म पनि खान्छु होइन, सबैजनाले खान्छौँ, तर पनि यदि आराधक हौँ भने हामी परमेश्वरलाई पनि अलिकति मण्डलीमा ल्यायौँ भने सन्तहरूको अभावहरू पुरा हुन्छ। हामी अर्को प्रकारले हामी परमेश्वरको सेवाहरू गरिरहेका हुन्छौँ। हालेलुया। र हामी कसरी दशांश र भेटी दिनुपर्छ भन्ने कुराहरू हामी अब्राहमको जीवनबाट हेर्न सक्छौँ। योभन्दा अगाडिको स्लाइड होला सायद। हामीले कसरी भेटी र दशांश दिनुपर्छ भन्ने कुराहरू हामी अब्राहमको जीवनबाट पनि हेर्न सक्छौँ। अब्राहमले जब अब्राहमलाई भन्यो कि तेरो छोरालाई लगेर बलिदान चढाऊ, अनि के अरे अब्राहमले के गर्यो, एकदम विश्वासपूर्वक। अनि यहाँ मैले के लेखिदिएको छु भने आराधना चाहिँ एकदम भेटी दशांशहरू चाहिँ एउटा आराधनापूर्वक दिनुपर्छ, गिभ वर्सिपफुल्ली। अनि हामीले बलिदानपूर्वक पनि दिनुपर्छ अब्राहमले जस्तै। र के छ, हामीले विश्वासपूर्वक दिनुपर्दछ, विश्वास गरेर। अब एउटा कुरा महत्त्वपूर्ण म तपाईँलाई के कुरा बताउँछु भने, मैले सक्न आँटेँ, महत्त्वपूर्ण कुरा चाहिँ के बताउन चाहन्छु भने यदि तपाईँ र मैले दिएको कुरामा हामीलाई विश्वास लाग्दैन, यदि दशांशमा हामी विश्वास लाग्दैन भने दशांश र यो भेटीहरू लिएर तपाईँ बस्न सक्नुहुन्छ, नदिँदा पनि हुन्छ यदि तपाईँ विश्वास गर्नुहुन्न भने। तर विश्वास गरेर दिनुभयो भने तपाईँलाई नै फाइदा हुन्छ, मलाई पनि फाइदा हुन्छ होइन। र दिएन भने चाहिँ नर्कै जाने गइन्छ भन्ने होइन। तपाईँले लाजरस र धनी मान्छेको, लाजरस गरिब थियो, गरिब भनेको के, परमेश्वरलाई एक रुपियाँ नदिने हो होइन। धनी मान्छे चाहिँ धनी, धनी चाहिँ कहाँ गयो? नर्कमा। यो गरिब पनि त स्वर्ग त गयो नि त नदिए पनि होइन, हो कि भन्नुहोस् त। मैले बुझाउन चाहेको के भने नदिँदा पनि परमेश्वरले हामीलाई माया गर्नुहुन्छ, तर दियो भने चाहिँ तपाईँ र मेरो भरोसा परमेश्वरमा जान्छ। अहिले अर्को स्लाइडमा म भन्छु कि कसरी हामी भरोसा गर्न सकिन्छ परमेश्वरलाई। हालेलुया। र हामी अब्राहमको जीवनबाट पनि हेर्न सक्छौँ कि हामी आराधनापूर्वक, विश्वासपूर्वक अनि बलिदानपूर्वक हामी परमेश्वरलाई दिन सकिन्छ। हालेलुया। ल हामी सेकेन्ड लास्ट स्लाइड लगाइदिनुहोस्, त्यसपछि हामी निष्कर्ष गरेर म छिटो छिटो सकिहाल्न चाहन्छु। यो ठुलो एउटा कुरा के छ भने हामी दुई मालिकको सेवा गर्न सक्दैनौँ भनेर येशू ख्रीष्टले भन्नुभएको छ। र त्यहाँ मैले हेर्नुहोस् है पिक्चर के राखिदिरहेको छु, डलरको अगाडि घोप्टो परेको अनि अर्को चाहिँ प्रभुलाई आराधना गरिरहेको। दुई मालिकको सेवा गर्न सक्दैन भनेर येशू ख्रीष्टले भन्नुभएको छ मत्ती 6:24 मा। कसैले पनि दुई मालिकको सेवा गर्न सक्दैन, त्यसले न त उसले एउटालाई हेला र अर्कोलाई चाहिँ माया गर्नेछ, कि त एउटाले भनेको मान्छ र अर्कोले भनेको वास्ता गर्दैन। त्यसै गरी तिमीहरूले पनि परमेश्वर र धनको सेवा गर्न सक्दैनौ। भन्नको मतलब के हो? यो कुरा हामी तुरुन्तै दुईटा कुराहरूबाट हेर्नेछौँ। पैसाको सेवा गर्नु भनेको के हो र परमेश्वरको सेवा गर्नु भनेको के हो? म सरर पढिदिन्छु, सबैले बुझ्ने कुराहरू छ। पैसाको सेवा गर्नु भनेको तपाईँको सबै व्यवहारको, हेर्नुहोस् है, सबै व्यवहारको गणना गर्नु हो। तपाईँको सम्पूर्ण जीवन पैसाले तपाईँलाई के दिन्छ अथवा के दिन सक्छ अधिकतम बनाउनका लागि जहिले पनि पैसाबाट तपाईँलाई के फाइदा हुन सक्छ भनेर सोध्नु हो। अनि यो पैसाको सेवा हुनेछ। कस्तो भन्न खोजेको भने यसको मतलब चाहिँ मसँग पैसा छ अथवा मसँग धन छ, मसँग सबै कुरा छ, म अब मलाई केही कुराको अभाव छैन र मलाई कसैको सहायता चाहिँदैन। न त मलाई छिमेकीको चाहिन्छ, न त मेरो बाउको चाहिन्छ, न त मेरो छोराछोरीको चाहिन्छ, न त मेरो के अरे रिलेटिभ्सहरूको चाहिन्छ, कुनै आफ्नो आफन्तबाट मलाई केही चाहिँदैन, किनभने म सर्वसम्पन्न छु नि त, धनी होइन, गाडीमा गाडी छ, घरमा घर छ, सबै नानीहरू पनि छन्, सबै कुरा छ, परिपूर्ण छ, म किन, म कसको सहायता गर्ने? यदि यस्तो अहमपना छ भने चाहिँ योबाट चाहिँ के बुझिन्छ भने हामीले धनको सेवा गरेको हो। तर त्यस्तै उल्टो परमेश्वरलाई सेवा गर्नु भनेको चाहिँ हेर्नुहोस् त के हो। परमेश्वरको सेवा गर्नु भनेको चाहिँ तपाईँ र मैले गर्नु, तपाईँले गर्नुहुने सबै कुराहरू गर्नु हो। तपाईँले परमेश्वरबाट प्राप्त गर्न सक्नुहुने आनन्दहरू, तपाईँले ख्रीष्टबाट परमेश्वरबाट प्राप्त गर्न सक्नुहुने सबै फाइदाहरू अधिकतम बनाउनको लागि तपाईँको सबै व्यवहारको गणना गर्नु हो। यो चाहिँ भनेको के हो? मेरो सबै सम्पत्ति भए तापनि परमेश्वर बिना यो कुरा आउन सक्दैन, यो चाहिँ परमेश्वरले नदिकन चाहिँ हुन सक्दैन भन्ने चाहिँ परमेश्वरको सेवा गर्नु हो। हालेलुया। र यदि हामी परमेश्वरलाई सेवा गर्न सकिन्छ भने त्यही अर्को मालिकलाई चाहिँ हामी अर्को मालिकको सेवा गर्न सकिन्छ। हालेलुया। र अघि अब्राहमको कुरा गर्दै थिएँ। अब्राहमलाई एउटा अचम्म प्रकारको के सोधेको छ भने इसहाक जो चाहिँ बलिदान हो, बलिदानले के भन्दैछ भने बाउ हामी बलिदान गर्न चाहिँ जाँदैछौँ, तर बलि चाहिँ को हो? इसहाकलाई सोधिरहेको छ क्या, बलि चाहिँ को हो? यदि हामी बलिदान गर्न चाहन्छौँ भने बलि चाहिँ को हो? यो बलि इसहाकै बलि हो, तर बलिले ऊ बलि भइसकेपछि उसले नै सोधिरहेको छ। अर्को शब्दमा भन्नुपर्दा एउटा सेक्रिफाइस ऊ नै हो, तर सेक्रिफाइसले नै बलिदान चाहिँ को हो भनेर सोधिरहेको छ। अर्को शब्दमा भन्नुपर्दा हेर्नुहोस् है, यो 1 रुपियाँ हो, $1 हो, यो भित्र मेरो गोजीमा छ। अब म भित्रबाट मैले घरैबाट योजना बनाएर आज त म 1 रुपियाँ मात्रै हाल्छु थालमा, किनभने मैले त मुठी पारेर ल्याएको छु यसरी, होइन? अनि अब्राहमले लाई उसको छोराले सोधेको जस्तै भित्रबाट सायद यो यदि 1 रुपियाँ बोल्ने हो भने यसले के भन्छ होला भने, तँ लिएर जाँदै चाहिँ छस्, तर तेरो भेटी चाहिँ खोइ हौ। अनि म चाहिँ भन्छु भेटी त तै हो त, होइन, भेटी त तै हो त। तर यदि यो बोल्ने हो भने चाहिँ यसले भित्रबाट पुरा कोट्याइ कोट्याइ बोल्थ्यो होला क्या, यहाँ फिला नै दुलो पार्थ्यो होला बोलु कोट्याएर, अनि भन्थ्यो होला भेटी त लाँदैछस्, चर्चमा जाँदैछस्, तर खोइ भेटी? अनि यो 1 रुपियाँको जवाब चाहिँ के हो? भेटी चाहिँ, के अरे भेटी चाहिँ खोइ? अनि तपाईँ र हाम्रो जवाब चाहिँ के हुन्छ? अनि यो छँदैछ त, यो छँदैछ त। तर यो पनि एकदम भित्र गुम्सिएर त बसिरहेको छ, अनि यो आउनै मानेको छैन, किनभने म चाहिँ त्यो थालमा जाने अलिकति योग्यको छैन हौ, मभन्दा अलिक ठुलो पठा न $5, मेरो दाजु पठा न, मेरो बडा पठा न, बडा भनेको $50 हो, होइन, होइन, हजुरबा पठा न $100 हो। यसले चाहिँ बलिले भित्रबाट सायद बोल्छ होला क्या। भन्नको मतलब अस्ति हाम्रो एकजना हाम्रो भेनाले सायद भन्नुभएको थियो होला 1 रुपियाँको र 5 रुपियाँको कथा सायद। त्यसले चाहिँ म चर्चमा मात्रै हुन्छु, अर्कोले चाहिँ म स्टोरमा मात्रै हुन्छु। अनि परमेश्वरलाई हामी आराधना गर्दा यदि हामी आराधक हौँ भने चाहिँ हाम्रो भेटी अनि हाम्रो दशांशबाट पनि परमेश्वरलाई आराधना गर्न सकिन्छ। अनि यो कुराले चाहिँ हामीले धनको सेवा गर्दैनौँ, परमेश्वरको सेवा गर्न सकिन्छ। हालेलुया। र अन्तिममा हामी निष्कर्ष सरसर पढ्छौँ, त्यस पछाडि म अन्त्य गर्न चाहन्छु। निष्कर्ष चाहिँ के छ भने हामीले परमेश्वरको आराधक भइसकिसकेपछि परमेश्वरको राज्यमा आर्थिक रूपमा दिनु भनेको चाहिँ दिनु, हामीले चर्चमा दिन्छौँ, यो सबै दिनु भनेको चाहिँ आराधना गर्नु हो। फेरि यो चाहिँ आराधनाको अभिन्न अङ्ग हो। हामीले दिनु भनेको चाहिँ परमेश्वरको आराधना गर्नु हो। अनि every single move is recorded in heaven. अघि मैले भने नि लाजरस र धनी मान्छे, सबै कुराको रेकर्डेड हुन्छ। हामीले दिएको कुराहरू पनि स्वर्गमा रेकर्ड हुन्छ। सबै कुरा हामीले दिएको कुराहरू, हामीले लिएको कुराहरू सबै रेकर्ड हुन्छ भन्ने एउटा आराधकले बुझ्नु पर्दछ। र अर्को के छ भने यदि तपाईँ अथवा हामीले परमेश्वरलाई दिउँ भने हामी उहाँमा भरोसा गर्ने अभ्यास गर्छौँ। अघि भने नि धनको सेवा होइन, धनलाई भरोसा गर्ने होइन, तर अनि भरोसा गर्ने अभ्यास गर्छौँ। हितोपदेश 9:19-17 पनि यही भन्छ, गरिबमाथि दया गर्नु भनेको चाहिँ परमेश्वरलाई सापट दिनु हो। यो कति ठुलो कुरा हो। परमेश्वरलाई एउटा ल्यान्डिङ गर्नु अरे, परमेश्वरलाई उधारो दिनु जस्तो हो अरे। उहाँले फेरि हामीलाई फर्काउनुहुन्छ कुनै न कुनै क्षेत्रबाट। परमेश्वरले दिने र नदिनेलाई दुवैलाई माया गर्नुहुन्छ होइन। यसमा कुनै पनि तपाईँ र मैले गिल्टी गर्नु पर्दैन। मैले चाहिँ आज दशंश दिनँ, आज भेटी दिनँ, मलाई त प्रभुले माया गर्नुहुन्न होला र आराधना पनि ग्रहण हुँदैन होला, ग्रहण योग्य हुँदैन होला भन्नु नसोच्नुहोस्। परमेश्वरले के भन्नुहुन्छ मलाकीको पुस्तकमा, I am the God who change not. म परमेश्वर हो, कहिल्यै बदल्दिनँ, परिवर्तन हुँदिनँ। उहाँ एक समान हुनुहुन्छ, हामीलाई प्रेम गर्नुहुन्छ। तर त्यो भनेको अर्थ के छ भने, तर कुन कुरा यही हो। दोस्रो कोरिन्थी 9:6-8 पढेँ कि मैले। तर कुरा यही हो कि थोरै छर्नेले थोरै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम दियोस्, इच्छा नभए पनि होइन, र न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, नदिनेलाई पनि प्रेम गर्नुहुन्छ। परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त रूपमा दिन पनि सक। हालेलुया। र हामीले धेरै दियौँ भने हामीलाई आशिष हुन्छ र परमेश्वरले दिनेहरूलाई माया पनि गर्नुहुन्छ। हालेलुया। अब यति निष्कर्ष भइसकेपछि, हाम्रो विभिन्न एल्डरहरूले सबै यो दिनेको विषयमा बोल्नुभयो र आज म यो के भनेर सिद्ध्याउँछु भने, विगतको दिनमा सपना र मैलाई एउटा अब के अरे धेरै पैसाको धेरै अभाव भएको थियो एक समयमा, धेरै अभाव। त्यस पछाडि अमेरिकाको कुरा हो। अनि त्यस समयमा अब कसरी ऋण अलिकति चुक्ता पार्ने, किनभने हाम्रो कमाइले त अलिकति नहुने भयो। अनि त्यस पछाडि उसले र मैले एउटा योजना गऱ्यौँ र एउटा सेवकाईमा विश्वास गरेर है, किनभने मलाई थाहा भयो नि त आराधकले दिन्छ भनेर, आराधकहरू चाहिँ दाताहरू हो भनेर। त्यस पछाडि नेपालको एउटा सेवकाईमा हामीले कन्टिन्यू 2-3 महिना पैसा पठायौँ। हेर्नुहोस् है, के सोचेर भने हामी यो ऋणबाट हामी छुटकारा पाऊँ, किनभने हामीले एउटा वचन सुनेको थियौँ कि दियो भने चाहिँ दिँदाखेरि चाहिँ हाम्रो विभिन्न कुराको आशिषहरू थपिन्छ भन्ने हामीले वचन सुनेको थियौँ। अनि हामी एउटा प्र्याक्टिस गरौँ न भन्ने पनि भयो मलाई। र हामीले अभावमा पनि हामीले नेपालमा पठाइरह्यौँ 2-3 महिना, नभन्दै हामीले अचम्म प्रकारले त्यो पैसाहरू हामी कलेक्ट गर्न सक्यौँ। अनि त्यस पछाडि त्यो ऋणहरूबाट हामी मुक्त भयौँ। अनि त्यो ठुलो गवाही हो। अनि म आफै पनि यदि कोही हाम्रो चर्चमा नयाँ पास्टर आयो भने आउँछ भनेर मैले अघिल्लै हप्ता सुनेँ भने मेरो भित्रै एउटा कुरा आइहाल्छ कि मैले दिइहाल्नुपर्छ उहाँलाई, किनभने त्यो आराधकको एउटा व्यवहार हो दिनु चाहिँ होइन। तपाईँले अब हाम्रै पास्टरले भन्नुभएको वचन मन पर्यो भने तपाईँले बाहिर गएर भेटेर तपाईँको वचन साह्रो मन पर्यो भनेर तपाईँले आफ्नो पैसा रुपियाँद्वारा पनि तपाईँले धन्यवाद दिन सक्नुहुन्छ। यो कुराले चाहिँ परमेश्वरलाई फाइदा होइन, हामीलाई फाइदा हुन्छ, किनभने देऊ त तिमीहरूलाई दिनेछ। र अहिले पनि कन्टिन्यू, अहिले पनि हाम्रो मन, अब नाम चाहिँ यहाँ म भन्दिनँ किनभने हाम्रो लाइभ गइरहेको छ, तर त्यसमा एउटा मिनिस्ट्री छ हाम्रो नेपालकै, हाम्रो नेपाली नै सेवक हुनुहुन्छ। कन्टिन्यू म 30-30 डलरमा कन्टिन्यू मेरो अटोमेटिक छ, मतलब काटिरहन्छ। किन भन्दा म पनि उनीहरूसँगै मिलेर परमेश्वरको काम गरिरहेको हुन्छु मेरो पैसाबाट, नाथे 30 डलरबाट 2-3 हजार रुपियाँ म स्विटीमा कोकमा उडाउँछु भने नाथे 30 डलर म महिनामा दिनु कुन ठुलो कुरा हो, होइन? अनि त्यसरी पनि तपाईँले आफ्नो सेवकाई कुनै छ भने के अरे कन्ट्याक्ट गरेर दिन सक्नुहुन्छ, आफ्नै मण्डलीले पनि दिन सक्नुहुन्छ। र तपाईँ र मेरो दियाइ चाहिँ परमेश्वरमा ग्रहणयोग्य छ जे कुराहरू पनि। र दिनेलाई पनि परमेश्वरलाई माया गर्नुहुन्छ, नदिनेलाई पनि परमेश्वरलाई माया गर्नुहुन्छ। र नदिँदाखेरि चाहिँ नर्क जाने भन्ने होइन, हामी सबै प्रभुसँगै जान्छौँ, किनभने स्वर्ग चाहिँ यो ठाउँ हो जहाँ येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। यदि नर्कमा येशू ख्रीष्ट गएर मेरो सिंहासन नर्कमा छ भन्नुभयो भने त्यही नर्क हामी जानको लागि होडबाजी हुन्छ। किन? किनभने हामी त यीशुलाई पछ्याउने हो नि त। यीशु जहाँ छ हामी त्यहीँ जाने हो, अनि त्यही स्वर्गीय हुन्छ। सो कारणले आजको सम्पूर्ण वचनबाट म विश्वासी सम्पूर्ण मेरो आदरणीय गुरुवाहरू हुनुहुन्छ, जति पनि मैले मान्नुपर्ने व्यक्तिहरू हुनुहुन्छ, एल्डरहरू हुनुहुन्छ, सबै विश्वासी मेरो साथीहरू, अङ्कल आन्टी जतिजना हुनुहुन्छ सबैजनालाई अन्तिममा म यो आह्वान गर्न चाहन्छु कि तपाईँ र म आराधक हौँ परमेश्वरको। हालेलुया। परमेश्वरको तपाईँ र म आराधक हौँ र आराधकको एउटै चरित्र, सबै चरित्रमध्ये एउटा चरित्र चाहिँ आज हामीले के चर्चा गरेको छौँ भने आराधकहरूले दिन जानेको हुन्छ। आराधनाहरूको हात फैलिन्छ। आराधकहरूको हात चाहिँ गोजीमा मात्रै त मात्रै रहँदैन। हामी आराधनाहरू विभिन्न अभिव्यक्तिहरूद्वारा हामी परमेश्वरलाई आराधना गर्न सक्छौँ र तीहरूमध्ये एउटा चाहिँ के छ भने आज चर्चा गरेको कुरा कि आराधकहरू चाहिँ दाताहरू हुन्छन्, आराधकहरू चाहिँ दिनेहरू हुन्छन्। र मलाई लाग्छ हामी अर्को पालिदेखि यदि हामीले बुझ्यौँ भने, हामी आराधक हौँ भने, परमेश्वरको सेवा गर्छौँ, परमेश्वरलाई आदर गर्छौँ भने, हामी बुझेका छौँ भने चाहिँ हामीले हाम्रो धनहरूबाट, हाम्रो एक रुपियाँबाट होइन, तर यदि हामी सक्छौँ भने अलिकति धेरै ज्यादा दिएर हामी परमेश्वरलाई आदर गर्न सकिन्छ सबै कुराहरूबाट। हालेलुया। र आज हामी यो पनि छलफल यो राखिदिन चाहन्छु कि हामी थोरै छौँ मण्डली, तर पनि हामी आफ्नो चर्चहरू किन्नका लागि हाम्रो सपनाहरू देखौँ, होइन? हामी के अरे पैसाहरू दिउँ, किनभने यही उठाएर चाहिँ हामी पछि हाम्रो एउटा मण्डली किन्नुपर्छ। किनभने म त यहाँ सिन्सिनाटीमा लगभग लगभग जरा गाडेको भन्दा नि भयो, कतिजना हामी सबैले जरा गाडेका छौँ। यदि हामी सबै सिन्सिनाटीमा जरा गाडेको हो भने चाहिँ हामी मण्डली चाँडै नै हामी किन्नुपर्ने हुन्छ। अनि यो मण्डली कहिले हामीलाई निष्कासित गर्छ थाहा छैन। र म अन्तिममा यो आग्रह पनि गर्छु, हामी मण्डली किनेर हामी आफ्नै मण्डलीमा सेवकाई गरियो भने कति हामीलाई ठुलो कुरा हुन्छ। र हामीभन्दा पनि फाइदा चाहिँ कसलाई हुन्छ भने तपाईँ र मेरो नानीहरूलाई फाइदा हुन्छ। किनभने हामी अलिक वृद्ध भइसकेपछि यसरी चर्च चलाउनु त हाम्रै नानीहरू हो, अनि हाम्रो नानीहरूलाई चाहिँ चर्चको अभाव नहोस्, हामी कति स्ट्रगल गरिरहेछौँ, होइन? त्यही कारणले हामी परमेश्वरलाई आराधक गर्छौँ भने, आराधना हो भने, हामी आराधना दिन्छौँ भने हामी दिएर पनि हामी आराधना गरौँ। र विभिन्न कुराहरू हामी दिएर गर्न सकिन्छ, समय दिएर गर्न सकिन्छ, सेवा कुरा सेवामा आएर गर्न सकिन्छ, होइन? ट्र्यासहरू गरेर गर्न सकिन्छ। मलाई चाहिँ लाग्छ हाम्रो चर्चमा सबैभन्दा ठुलो आराधना त हाम्रो किरण दाजुले गर्नुहुन्छ होला जस्तो लाग्छ, किनभने सानो काम गर्नुभएको छ नि त उहाँले, सानो काम। अनि यदि तिमीहरूले सानो काम गर्छौ भने तिमीहरूलाई म ठुलो कुराको जिम्मेवारी दिन्छु भनेर येशू ख्रीष्टले भन्नुभएको छ। अनि दाजु तपाईँलाई धन्यवाद तपाईँको सेवकाईको लागि, यहाँ तपाईँले ठुलो सेवा गरिरहनु भएको छ। र कति हामी विभिन्न क्षेत्रबाट प्रभु हाम्रो सेवकाईलाई सहायता पुर्याइरहेको छौँ। हामी सबै एउटा आराधक हौँ। हालेलुया। अलिकति टाइम कन्ज्युम भयो होला, क्षमा दिनुभएको होस् र आजको वचनबाट सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह।